नमस्कार, नेपाली साइट.कम न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2065 चैत्र 24 गते, तदनुसार अप्रेल 6 सन् 2009। अब सुरु गरौँ साप्ताहिक गतिविधि समेटेको खबर नेपाली साइट.कम न्युजमा। प्रधानमन्त्री प्रचण्ड साताव्यापी विदेश भ्रमण सकी फर्किए स्वदेश। नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नर्वे र फिनल्यान्डको साताव्यापी भ्रमण सकेर शनिबार स्वदेश फर्केका छन्। केही सहयोग अनि केही आश्वासन बोकी फर्केका प्रधानमन्त्री प्रचण्डले शनिबार अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारमाझ भ्रमणको उपलब्धिमा नर्वेले नेपालको वर्तमान शान्ति प्रक्रिया र संविधान निर्माणमा सहयोग गर्ने, त्यस्तै पोलिटेक्निकल इन्स्टिच्युट बनाइदिने प्रतिबद्धता जनाएको र यस्तै फिनल्यान्डले विराटनगरमा रहेको थर्मल प्लान्टको मर्मत सम्भार गरिदिने समेत बताउनुभयो। उक्त अवसरमा पत्रकारले सोधेको एक प्रश्नको उत्तर दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले भने वर्तमानमा चलेको बेबी किङको हल्ला वाहियात मात्र रहेको र अब उल्टो गंगा नफर्कने ठोकुवासम्म गर्नुभयो। पूर्व युवराज पारस फेरि चर्चामा, उनले खोले मुख। कान्तिपुर दैनिक लेख्छ, पूर्व युवराज पारस शाह यतिखेर नेपाली राजनीतिमा एकाएक चर्चामा आउनु भएको छ। हाल सिंगापुरमा बसिरहेका पूर्व युवराजले त्यहीँबाट प्रकाशित हुने एक न्युज पेपरमा अन्तर्वार्ता दिने क्रममा दरबार हत्याकाण्ड वास्तवमै दिपेन्द्रबाटै भएको, विगतमा आफूले पनि केही गल्ती गरेको, संगीतकार प्रवीण गुरुङको मृत्यु आफ्नै गाडीबाट भएको तर उहाँको परिवारलाई आफूले निरन्तर सहयोग गरिरहेको, नेपालको राजसंस्था ढल्नुमा आफ्ना बुबाले पुराना सोचका बुढापाकाहरूको सल्लाह लिएर आफूले भनेअनुसार युवा पुस्तालाई समेट्न नसक्नु प्रमुख कारण रहेको र उपयुक्त समयमा नेपालमा आए युवा शक्तिलाई समेटेर राजनीति गर्ने समेत बताउनु भएको छ। संसदको बैठक फेरि रोकियो। नेपाल समाचार पत्र दैनिक लेख्छ, सरकारले डाकेको संसदको हिउँदे अधिवेशन शनिबार बस्ने भने पनि तेस्रो बैठक बस्नु अगावै स्थगित भएको छ। बुटवलमा मारिएको एमाले युथ फोर्सका नेता प्रचण्ड थैबेको हत्यारा सुजित विकलाई प्रहरी समक्ष बुझाउनु पर्ने एमालेको अडान अनि सरकारसित भएको 9 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने काङ्ग्रेसको अडानको कारण संसदको बैठक अवरुद्ध हुन पुगेको हो। एमाले सरकारमा रहने या नरहनेमा नेताहरूकै फरक फरक भनाई। नेपाल समाचार पत्र दैनिक पुनः लेख्दछ, वर्तमान माओवादी नेतृत्वको सरकारमा एमाले रहने या नरहने भन्ने विवादले यतिखेर एमालेलाई धर्म सङ्कटमा पारेको छ। एमालेका केपी ओली, शङ्कर पोखरेल, विद्या भण्डारी लगायतका माथिल्लो नेतृत्व अब सरकारमा बस्न नहुने भनिरहेका छन् भने अध्यक्ष झलनाथ खनाल, महासचिव ईश्वर पोखरेल भने सरकारमै बसेर माओवादीको विरोध गर्नुपर्ने मनस्थितिमा हुनुहुन्छ। रोकिएन तराईमा हत्या, फेरि तिनको गयो ज्यान। नयाँ पत्रिका दैनिक लेख्दछ, हाल पूर्वी तराईमा बढेको हत्याको श्रृङ्खलाले फेरि शुक्रबार धनुषा जिल्लाको हरिहरपुरमा 3 निर्दोषको ज्यान लिएको छ। यसरी मारिनेहरूमा हरिपुर 6 स्थित प्राथमिक विद्यालयका प्रधानाध्यापक मेघबहादुर बमजन, एमाले कार्यकर्ता शकुन महतो र राम बिहारी महतो रहेका छन्। उक्त हत्याको जिम्मा तराईमा उर्लिएको अपराधी समूह मध्येको एक समूहले लिएको छ। अबको खबर मनोरञ्जन जगतबाट। नेपाली सिनेमा जगतका सदाबहार नायक भुवन केसी करिब 2 सातादेखि युएसएमा छन्। उनी आफ्नो महत्वाकांक्षी चलचित्र म तिमी बिना मरिहाल्छुको प्रदर्शन गर्न अमेरिका पुगेका हुन्। नेपालमा धेरै ठाउँमा 51 दिन मनाउन सफल म तिमी बिना मरिहाल्छुको प्रथम प्रदर्शन अमेरिकामा अप्रेल 6 तारिकका दिन न्युयोर्क सिटीमा हुने भएको छ भने केही दिनपछि सो चलचित्र भुवनले वासिङटन डिसी लगायत केही सहरहरूमा समेत प्रदर्शन गर्ने बताएका छन्। भुवन केसीले करिब 2 महिना युएसएमा नै बिताउने भएका छन्।
तिमी बिना मरिहाल्छु, तिमी बिना मरिहाल्छु।
हवस् त यो साताको लागि नेपाली साइट.कम न्युज यति नै। यदि तपाईहरूको कुनै सल्लाह, सुझाव वा समाचारहरू छन् भने हामीलाई nepalisite@gmail.com मा सेन्ड गर्न सक्नुहुन्छ। समाचार र मनोरञ्जनको लागि हेर्दै गर्नुहोला nepalisite.com। बिदा माग्छु म तुलसी पनि। नमस्ते।